नमस्कार है, ल आउनुहोस् त, यहाँ आउनुहोस् त। के भएर आउनुभयो?
मेरो छोरा हरायो हजुर।
कति भयो छोरा हराएको?
अहिले 9-10 वर्ष लागेको हजुर।
10 वर्ष भयो। घर कहाँ हो हजुरहरूको?
हाम्रै घोराइतिर हजुर।
घोराइतिरबाट आउनुभएको। ल आउनुहोस् त। उहाँ को हुनुहुन्छ तपाईँको?
मेरो नाति हजुर, यो मेरो बुहारी, यो पनि नाति हो,
नाति। उहाँ को? उहाँ को? ए ल ल आउनुहोस्, यहाँ बस्नुहोस् बुवा। हजुरहरू पछाडि यसरी मिलेर बस्दिनु ल, उभिदिनु, यहीँ बस्नुहोस्, म यहाँ कुर्सी मिलाएकै अवस्थामा बस्नुहोस् है। हजुरको आफ्नो छोरा
मेरो छोरा हो सर, जेठो छोरा हो।
केही अत्तो पत्तो छैन? कति भयो हराएको बुवा?
अहिले 9 वर्ष पुरा यो नारायण गरेर गएको छ हजुर।
ऊ नारायण गरेर हिँड्या हो। हजुरको नाम?
मेरो वीरबहादुर कामी सर,
हजुरको श्रीमतीको नाम?
दिलमाया कामी, भीमबहादुर कामी।
हजुरको हराउने छोराको नाम? भीमबहादुर। हजुर घर कहाँ हो बुवा?
मेरै घोराइ 13, पहिला मुगु जिल्ला हो सर हजुर, रारा।
पहिलेदेखि यहीँ हो? पहिलेदेखि यहीँ हो? मुगु। छोरा हराएको अहिले कति वर्ष भयो ट्याक्कै?
अहिले हाम्रो यो नारायण जाति 9 पुरा भएर 10मा लाग्छ सर हजुर।
ए ऊ 9 पुरा भएर 10 लागिसक्यो। छोरो हराएको त्यही नारायणका दिनदेखि सम्पर्कविहीन।
हजुर हजुर हजुर।
कहाँ गयो जस्तो लाग्छ छोरो?
मलेसिया गएको सर।
ए मलेसियाबाट सम्पर्कविहीन, केही अत्तो पत्तो छैन।
दिएन हजुर। त्यो 3 वर्षमा सम्पर्क भयो सर। पैसा पनि पढायो। यो सानो नाति हो, नारायणको दिन फोन आएको हो। यो सानो नाति माइला छोरा मेरो, त्यसको दिन फोन आयो, त्यहाँदेखि ठप न मरे पनि थाहा छैन, जिउँदो पनि थाहा छैन।
के भन्न चाहनुहुन्छ छोरालाई?
अब जहाँ हो बाँचेसम्म घर आउँछ बाबु सम्झेपछि दुईवटा नाति छन्, आऊ बोले सर।
तपाईँको श्रीमान हो? आफ्नो श्रीमान? नमस्कार है। हजुरको नाम के हो दिदी? अलि अगाडि आउनुहोस्।
नाम मेरो बिर्सा विक हो।
के भन्न मन छ श्रीमानलाई?
जसरी भए नि आउनु, जहाँ भए पनि आउनु सम्पर्कमा। अनि सानो छोराले छोडेर जानुमा यति ठुलो भइसक्यो, बाबा खोज्छ अनि ठुलो बाबु पनि यत्रो भइसक्यो, जसरी भए सम्पर्कमा आउनु भनेको छु।
तिम्रो नाम के हो?
घर पनि छ सर,
बाबालाई के भन्ने? जहाँ भयो भने आउनु भन्ने? देख्न मन लागेको छ आज। हजुर नमस्ते है, तपाईँको नाम के हो?
निशान शेर्पा।
के भन्नुहुन्छ बुवालाई?
अब बुवा जहाँ हुनुहुन्छ आउनु, अब दुःख छ भने उहाँ पनि दुःख छ भने आउनु।
बरु पैसा छैन भने पनि हामी यहाँबाट पठाएर पनि म विचार छ सर।
जहाँ भयो भने आउनु पर्यो।
हजुर आउनु पऱ्यो।
मलेसिया गएको छोरा सम्पर्कविहीन छ। 9-10 वर्ष अगाडिदेखि सम्पर्कविहीन छोराको आजका दिनसम्म यो परिवारले केही पहिचान पाउन सकेन, केही जानकारी पाउन सकेन। आज यो परिवार सबै पीडामा छ। उहाँ दिदी आफ्नो श्रीमान हराएको पीडामा, बाबुहरू बुवा हराएको पीडामा, उहाँ आफ्नो छोरा हराएको पीडामा हुनुहुन्छ। आज बा हेर्नुहोस् त कति दुःख गर्दै हुनुहुन्छ।
म छोरी हो, मेरो बुहारी पनि आएछ, मैले बुहारी
अहिले पनि छोरी आउनु भएको छ, सबैजना बुहारी पनि सबै परिवारै यहाँ आउनु भएको छ। म प्रयास गर्छु उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। कहीँ कतै हुनुहुन्छ, मलेसियामा अल्पत्र पर्नुभयो अथवा केही भएको छ भने बिन्ती गर्छु आउनुहोस्। पैसा कमाउनु नसके पनि आउनुहोस्, केही अप्ठ्यारो परेको पनि भन्न आग्रह गर्छु। के नाम रे बुवा उहाँको?
बरु पैसा छैन।
उहाँको नाम के रे?
अब भीमबहादुर कामी हजुर, कामी हजुर, त्यही हो, त्यही हो, नागरिकतामै त्यही छ
भीमबहादुर धामी कामी। उहाँको नाम त्यही हो कि अरू पनि त्यही थियो? भीमबहादुर कामी जो मलेसिया गएर सम्पर्कविहीन हुनुहुन्छ। पहिला मुगु हो उहाँहरूको घर, हाल अहिले घोराई यहीँ दाङ बस्नुहुन्छ, घोराइतिर बस्नुहुन्छ।
हजुर। पहिला म घोराइ 13
म खोजीका लागि प्रयास गर्छु बुवा, यो मासे सबैतिर प्रवाह गर्छु, फोटो राख्छु, सबै नेपालीसम्म प्रवाह गर्छु, मलेसियातिर पनि बुझ्छु, कहीँ कतै कुनै अवस्थामा भए लिएर आउने प्रयास गर्छु है।
गर्नु सर,
हजुर नआत्तिनुहोस् ल, यहाँ केही गर्नु पर्दैन, यहाँ हजुरहरूलाई पैसा पनि लाग्दैन, केही पनि लाग्दैन, यो सबै मेरो काम है, म गर्छु।
जसो गरे पनि मिलाइदिनु
नआत्तिनु ल है भाइ, ल नआत्तिनु, म प्रयास गर्छु बुवा। ल हस् दिदी है, यो मासे सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरेन के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।